नमस्कार साथीहरू, म दिपेन्द्र अश्रुमाली। यो भालेहरू मेरो 5 महिना पुरा पुगेको भालेहरू हेर्नुहोला, 2 केजी भन्दा बढी छ यो भालेहरू। अब यो भालेहरूलाई चाहिँ मैले बिउको लागि राख्दैछु। यो भालेहरू चाहिँ बिउ भालेहरू बनाउनको लागि राखेको हो। 5 महिना पुगेको भालेहरू हो भने यहाँ भएको पोथीहरू बुढो पोथीहरू हुन्। यो पोथीहरू चाहिँ 14 महिना 15 महिना पुगेको बुढो पोथीहरू हो। यो चाहिँ अब म बेच्दैछु। यो बुढो बुढो भएको पोथीहरू चाहिँ 350 रुपियाँ 400 रुपियाँ केजीमा बिक्री हुन्छ भने यत्तिको भालेहरू चाहिँ 600 रुपियाँ 650 रुपियाँ केजीमा बिक्री हुन्छ। एउटा कुखुरा अथवा एउटा भाले उत्पादन गर्नलाई यत्तिको बनाउनुको लागि 600 देखिको 700 रुपियाँ पैसा लाग्छ हैन। 600 देखि 700 रुपियाँ पैसा लाग्छ भने एउटा भालेलाई बेच्दाखेरि 1200 देखिको माथि 1400 सम्म हुन्छ। ल 1200 भयो भने पनि एभरेजमा एउटा कुखुराबाट हामीले 300 देखिको 400 अथवा 500 रुपियाँसम्म नाफा कमाउन सक्छौँ। यो कुखुराहरू हेर्नुहोला। यहाँ चाहिँ मेरो धेरै थियो कुखुरा पहिला, बुढो बुढो भालेहरू बेचियो 2000 रुपियाँ गोटाले। अनि त्यसपछि पोथीहरू पनि बेचिँदैछ, अन्डा नपार्ने पोथीहरू। अनि अहिले चाहिँ धेरै छैन, 1000 भन्दा बढी थियो, अहिले चाहिँ धेरै छैन। यहाँ अन्डा पार्छ पोथीहरूले। बुढो भइसकेपछि चाहिँ यो पोथीहरूले अन्डा पार्दैन, यो ओथारा बस्छ। हेर्नु होला, अन्डा खोइ अन्डा यस्तो छ, यहाँ अन्डा पार्छ यिनीहरूले। यसरी पाल्नुपर्छ कुखुरो। अब यहाँ माथि बस्छन् नि, यसरी माथि बस्न मन पराउनेहरू माथि बस्छ, तल बस्न मन पराउनेहरू तल बस्छन्। डन डन भालेहरू यता बस्छ यी। यसरी गर्नुपर्छ मजाले। दाना यसरी दिनुपर्छ है, हेर्नु होला। यहाँ आइज भाले, आइज आइज, ल ल ल ल आइज, भाग त भाग्छ। यो तरिकाले नै कुखुरा पालेर गऱ्यो भने पैसा कमाउनु त सकिन्छ, तर थोरै मेहनत गर्नुपर्छ। राम्रोसँगले मेहनत गरेर मजाले गर्ने हो भने कुखुरा पालनबाट पनि पैसा कमाउन सकिन्छ, तर मेहनत गर्नुपर्छ व्यवसाय रूपमा हैन। सबै कुरा सिकेर गर्नुपर्छ, थोरै थोरैबाट गर्दै गर्दै अनुभव लिँदै गर्नुपर्छ। कुखुराको माग अत्यधिक छ, यस्तो लोकल कुखुराको माग अत्यधिक छ। पहिला जस्तो अहिले जताततै जसले पायो त्यसले पाल्दैन, एकपटक घाटा भएर मान्छेहरूले पाल्नु छोडे। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ 600 रुपियाँ 650 रुपियाँ केजी यतिको भालेहरू बिक्री गर्न सकिन्छ। त्यो भएर गऱ्यो भने सम्भावना छ। यिनीहरूलाई चाहिँ कुखुरा पालनको फाइदा चाहिँ कस्तो छ भने यिनीहरूलाई बिहान र बेलुका दाना दिने हो, पानी चाहिँ 24 घन्टा दिनुपर्छ। अरूको काम गर्नु गएर 24 घन्टा त्यही काम गरिराख्नुपर्छ अथवा सीमित समय बिहानदेखिको बेलुकासम्म काम गरिरहनुपर्छ भने कुखुरा पाल्ने मान्छेहरूले चाहिँ यिनीहरूलाई बिहान र बेलुका दाना दिने हो, अनि पानी मजाले भरिदिएर अन्त कतै डुल्नु पनि पाइयो, अनि अरू केही काम पनि भ्याइयो होइन। त्यस्तो छ, सबै कुरो गर्नु पाइन्छ। कृषि भनेको चाहिँ धेरै राम्रो हो पेसा, जान्नेलाई धेरै राम्रो हो, नजान्नेलाई फेरि सबैभन्दा खतम हो। कृषिबाट मान्छेहरू 80 देखि 90% मान्छेहरू डुबेको हुन्छ, तर 10%ले राम्रोसँगले गरेको हुन्छ। अब 10%मा कसरी पर्ने भन्ने कुरा आफ्नो हातमा पर्ने कुरा हो होइन। अर्को कुरा के हुन्छ भने तपाईँ विदेशमा हुनुहुन्छ अनि तपाईँको परिवार घरमा फ्रीमा बसिरहेको छ, काम गरेको छैन भने तपाईँको घरमा भएको परिवारलाई 100वटा 50वटा कुखुरा यही तरिकाले पाल्नु लगाउनु भयो भने महिनाको 20-25 हजार रुपियाँ राम्रोसँगले कमाउन सकिन्छ। यस्तै खोर बनाउने, त्यति धेरै महँगोको खोर बनाउनु हुँदैन। फेरि कुखुरा पालन गर्दाखेरि कस्तो हुन्छ भने खोरको हिसाब गर्दाखेरि पशुपालनमा सबैभन्दा धेरै मान्छेहरूले खोरहरूमा धेरै लगानी गर्छन्। खोरको व्यवस्थापनमा धेरै लगानी गर्नु पर्दैन। पशुपालनमा गर्मीमा चाहिँ शीतल हुनु पर्यो, जाडोमा चाहिँ न्यानो हुनु पर्यो, त्यति भए पुग्छ यिनीहरूलाई। यिनीहरूलाई अत्याधुनिक पाराको महँगो महँगो गरेर बनाउनु पर्दैन, सस्तो पाराले बनाएर यिनीहरूलाई दाना पानीमा चाहिँ व्यवस्थापन गरेर गऱ्यो भने राम्रोसँगले पैसा कमाउन सकिन्छ। ख्याल पनि गर्नुपर्छ, ख्याल गरेर पनि गर्नुपर्छ, हिसाब किताब राखेर काम गर्नुपर्छ। त्यसरी गरेर तपाईँहरू विदेशमा हुनुहुन्छ भने घरमा भएको परिवारलाई यस्तै गरेर गर्नु लाउनु भयो भने पनि हुन्छ। पाल्दाखेरि एकैचोटि धेरै हजारौँ पाल्ने होइन, 100वटा 50वटाबाट थाल्ने, धेरै भनेको 50-100वटाबाट थालेर गर्नुभयो भने तपाईँहरूले लोकल कुखुराबाट पनि डबल पैसा कमाउन सक्नुहुन्छ। परदेशमा विदेशमा जानेले बुढाहरूले आफन्तहरूले पनि कमायो, अब नेपालमा बेरोजगारी हुनेहरूले पनि कमायो। त्यो भएर रोजगारी सिर्जना हुन्छ। यसको बजार धेरै राम्रो छ, किनभने उत्पादन गरिसकेपछि बिक्री गर्नु गाह्रो छैन। राम्रो भएन भने त बिक्री हुँदैन, राम्रो भयो भने त बिक्री भइजान्छ, टेन्सन छैन। यस्तो छ। यदि तपाईँहरूलाई यसको चल्लाहरू चाहिन्छ भने मसँग यसको चल्लाहरू पाउँछ। मेरो नम्बर 9860874054 हो। ललितपुरको गोदावरी नगरपालिका 1 दमैटार भन्ने ठाउँमा छ मेरो फार्म। अनि लोकल कुखुराको चल्ला म नेपालको सम्पूर्ण जिल्लामा पठाउँछु, डेलिभरी गर्छु। तपाईँलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर वाट्सएप नम्बर पनि 9860874054 छ। वाट्सएपमा मेरो फोन उठ्दैन, मेसेज गर्नुहोला। र म काममा बिजी भइरहेको हुन्छु, काममा बिजी भएको बेलामा फोन गर्दाखेरि फोन उठेन भने तपाईँहरूले मलाई मेसेज गर्नुहोला, होइन, यही नम्बरमा मेसेज गर्नुहोला। म फुर्सद भएको बेलामा तपाईँहरूलाई रिप्लाई गर्छु। धेरै साथीहरूले मलाई फोन गरिरहेको कारणले गर्दाखेरि म फोन ब्याक गर्नु त्यति भ्याउँदिनँ, होइन। त्यो भएर तपाईँहरूले मलाई मेसेज गर्नुहोला के को लागि हो भनेर, अनि म तपाईँहरूलाई त्यो अनुसार रिप्लाई गर्छु अथवा म फोन कल ब्याक गर्छु। यस्तो छ। कुखुरा पालन सम्बन्धी अथवा कृषि सम्बन्धी तपाईँहरूलाई आइडियाहरू छैन भने त्यो आइडियाहरू पनि सोध्न सक्नुहुन्छ, तर म जुन पायो त्यो बेला भ्याउँदिनँ, होइन। तपाईँहरूले मलाई मेसेज गर्नुहोला, अनि मेसेज गरेको बेलामा अथवा वाट्सएपमा मलाई उ गर्नुहोला, मेसेज गर्नुहोला, त्यसको म रिप्लाई फुर्सदमा दिन्छु। अनि यदि यस सम्बन्धी नै सम्पूर्ण जानकारीको लागि त अझै त मेरो साथी.com युट्युब च्यानलमा तपाईँहरूले खोज्नुभयो भने जति पनि पाइगइन्छ, टेन्सन छैन। गर्नुपर्छ, गर्दै गऱ्यो भने असम्भव त के छ र, पैसा कमाउन सकिन्छ। पैसा कमाउन त्यति धेरै गाह्रो छैन अनि त्यति सजिलो पनि छैन, तर सुरुमा अनुभव हुनु पर्यो, सुरुमा आइडिया हुनु पर्यो। सुरुमा आइडिया भएर अनुभव हुँदै गएपछि त पैसा आफै आउँछ घरमा खोज्दै। त्यस्तो छ है साथीहरू, कुराकानी गर्नुहोस्, राम्रोसँगले गर्नुहोस् जे कुरा पनि। हामी चाहिँ विदेशमै गएर मात्र पैसा कमाउने, विदेशमै गएर मात्र पैसा कमिन्छ भन्ने मान्यता अब चाहिँ त्यागेर नेपालमा के गर्नुपर्छ। यो भालेहरू 5 महिनाको भालेहरू, डन डन भालेहरू छ, हेर्नु होला। बिउ भाले बनाउँदैछु म यिनीहरूलाई, यिनीहरूकै बच्चाहरू म बेच्ने हो। यस्तो छ कुरो। कृषिबाट पनि अब कृषि क्रान्ति गरेर पैसा कमाउनु पर्छ हामी युवाहरूले, है त साथीहरू। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। अर्को भिडियो कस्तो खालको भिडियो ल्याउँ, के को बारेमा भिडियो ल्याउँ, कमेन्ट गर्नुहोला। हस्त नमस्कार।